कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। दैनिक 2300 मान्छेलाई आजको मितिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब यस्तोमा सरकार कसरी अघि बढ्छ, सरकारले के तयारी गरेको छ, सरकार कसरी यो कोरोना भाइरस विरुद्धको लडाइँमा खटिन्छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग। डाक्टर साहब, स्वागत छ सेतोपाटीमा।
हस्, धन्यवाद।
सबैभन्दा धेरै मान्छेहरूलाई चासो हुने क्वेसनबाटै हाम्रो कुराकानी सुरु गरौँ। अहिले चाहिँ झन्डै 2300 होइन, आजको पछिल्लो 24 घन्टामा 2300 मान्छेलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब यो गतिमा जसरी बढिरहेको छ सङ्क्रमण, सरकारले यसलाई रोक्नका लागि, यसको चेन ब्रेक गर्नका लागि लकडाउन गर्छ कि गर्दैन वा कसरी अगाडि बढ्ने सोचिरहेको छ?
पहिलो त तपाईँले 2300 भन्नुभयो, हिजोको सङ्ख्या 2400 हो। अर्को कुरा चाहिँ तपाईँले लकडाउनको कुरा गर्नुभयो। लकडाउन पोहोर साल जस्तो मेचीदेखि महाकालीसम्म एकैचोटि लकडाउन होला, लकडाउन हुँदैन। लकडाउनको अधिकार चाहिँ पालिका र जिल्ला स्थित कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC भन्छौँ हामीले, उहाँहरूलाई जिम्मा दिएको छ। जहाँ चाहिँ केस म्यानेज गर्न गाह्रो हुन्छ, अस्पतालमा बेड पनि पाइँदैन होइन, आइसियु पनि हुँदैन, अनि त्यति बेला ट्रान्समिसनको चेन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अनि त्यस्तो ठाउँमा स्थानीय रूपमा लकडाउन हुन्छ। जस्तो आजको कुरा गर्नुहुन्छ भने नेपालगञ्जमा लकडाउन छ, काठमाडौँमा छैन,
अहिले उपत्यकामा चाहिँ सरकारले एउटा डेटा सेट गरेको होला नि, कति सङ्ख्यामा सङ्क्रमित भेटियो भने लकडाउन गर्ने भन्ने त्यस्तो छ?
त्यस्तो रेडिमेड छैन। हाम्रो चाहिँ प्लान के छ भने अस्पतालमा बेड भएसम्म, बिरामीलाई म्यानेज गर्न सकेसम्म चाहिँ हामी लकडाउन गर्ने हाम्रो योजना छैन। लकडाउन हामीले गर्ने होइन, लकडाउन सजेसन चाहिँ हामीले दिन्छौँ कहिलेकाहीँ, त्यो हामीले चाहिँ सोचेको छैन। र अब बेड पनि पाउन छोड्यो, आइसियु पनि पाउन छोड्यो, भेन्टिलेटर पनि अभाव भयो, हामीले थपेको छौँ। थप्दा थप्दै पनि प्राइभेट अस्पतालहरू युज गर्दा पनि अप्ठ्यारो भयो भने अनि त्यसपछि सोच्न सकिन्छ। अहिले हामीले सोचेको छैन लकडाउनको बारेमा।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
स्वास्थ्य मन्त्रालयले चाहिँ 3 लाखसम्म सङ्क्रमित पुग्छन् भन्ने प्रक्षेपण गरेको भनेर हामीले सूचना पाएका छौँ, तर हामीसँग 1500 पनि बेडहरू छैन, आइसियु बेड छैन। सरकारले यो बिचमा कसरी काम गर्यो पहिलो फेजबाट सेकेन्ड फेजसम्म आउँदा, र अहिले तयारी के गरिरहेछ?
अब पोहोर साल र अहिलेको फरकको कुरा गर्नुपर्छ। पोहोर साल चाहिँ हामीलाई PCR test गर्नहरूलाई ल्याब पनि कमै थिए। अहिले हामी 25,000 टेस्ट दिनमा गर्नलाई हामीलाई केही पनि समस्या छैन। अझ थप भनेको चाहिँ हामी एन्टिजेन टेस्ट गर्न सक्छौँ। त्यसो गऱ्यो भने त हामीले पचासौँ हजार टेस्ट पनि दिनमा गर्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा भनेको पोहोर सालभन्दा अहिले हरेक पालिकामा 649 पालिकामा 5 बेडका अस्पताल हामीले सुरु गरेका छौँ। त्यसबाट हामीसँग 3200-3500 बेड एक्स्ट्रा भएका छन्। अनि त्यसपछि चाहिँ हामीले अरू पनि अस्पतालहरूलाई अपग्रेड गरेका छौँ। अनि हामीले चाहिँ कति आइसोलेसन सेन्टरलाई चाहिँ अस्पतालको रूपमा पनि विकास गरेका छौँ। भएका प्रदेश स्तरका अस्पतालमा पनि बेड सङ्ख्या थपेको छौँ। गर्दाखेरि हामीसँग करिब करिब 10,000 बेड एक्स्ट्रा छ, हामीले थपेका छौँ यो बिचमा। र आइसियुको कुरा गर्दा पनि आइसियु पनि करिब करिब 2,000 जति एचडियु थपेछौँ हामीले, र करिब चाहिँ 700 जति आइसियु बेड पनि थपेछौँ।
आइसियु बेडको
र
यो दोस्रो लहरलाई त्यो बेड पर्याप्त हुन्छ? जस्तो अघिल्लोचोटि हाम्रो रातारात एम्बुलेन्सबाट हामीले बिरामी ओसार्नु पर्यो,
अब यस्तो हो नि, यस्तो कुरा हो, त्यो कुरा यस्तो हो, यसरी बुझ्नु पर्यो। कति मान्छे सङ्क्रमित हुन्छन् त्यसको आधारमा हुन्छ नि। अब हाम्रो त प्रक्षेपणले हुँदैन, प्रक्षेपण चाहिँ गलत साबित होस् म त्यो चाहन्छु, किनभने मान्छेले होइन त्यस्तो हुँदै होइन नि, त्यस्तो होइन, गलत मेसेज दिनु हुँदैन।
हाम्रो प्रक्षेपण 3 लाख छ भन्ने छ, तर मन्त्रालयले जुन रेसियोमा बढाएको छ त्यसकै एनालाइसिस गरे होला नि।
जनस्वास्थ्यका मापदण्ड फलो गर्यो भने अझ पनि हामी चाहिँ पोहोर सालकै अवस्थामा रहन्छौँ। अहिले पनि हामी भनिरहेका छौँ कि हाई डिपेन्डेन्सी युनिट बनाउन चाहने अस्पतालहरूलाई हामीले पनि अहिले पनि बजेटको व्यवस्था गरेका छौँ।
टिचिङलाई चाहिँ हामीले 100 बेड किन्नुहोस् भनेर भनेको थियो, तर उसले 30 बेड मात्रै किन्यो।
भन्ने खालको छ। यस्तोमा मन्त्रालयहरूले अलिक सख्त रूपमा उनीहरूलाई त्यसमा चाहिँ प्रिपेयर गर भनेर भन्ने वा कारबाही अगाडि बढाउने चाहिँ हुँदैन?
यस्तो कुरा हो, डेमोक्रेटिक कन्ट्रीमा लट्ठी लगाएर काम गर्ने कुरा गर्नुभयो भने म चाहिँ मान्दिनँ, होइन। म त डेमोक्रेसीको लागि लडेको मान्छे हो। मान्छेहरूलाई चाहिँ बुझाउनुपर्छ, कहीँ ढिला भएको छ भने त्यसलाई स्पिड अप गर्नुपर्छ। भोलि कुनै अस्पतालको डाइरेक्टरले काम गर्न सकेन भने विकल्प सोच्न सकिन्छ। स्वास्थ्य मन्त्रालयले आफै लिएर पनि चलाउन सक्छ, सरकारले आफै लिएर पनि चलाउँछ। कोही व्यक्ति विशेषको कारणले काम बनेन भने त्यसका हामीसँग अनेकौँ विकल्पहरू छन्। कसैले त 25 बेड बनाऊ भन्यो भने 75 बनाउने पनि छन् नि। जस्तो नेपालगञ्जको कुरा गर्नुहुन्छ भने त्यहाँ हामीले भनेभन्दा बढी बनाएका छन्। त्यसरी बनाउन चाहने अस्पतालहरू, त्यहाँका निर्देशकहरू, त्यहाँको म्यानेजमेन्टलाई म भन्न चाहन्छु, त्यस्तो छ भने आउनुहोस्, हामी अरू पनि पैसा हामीले दिन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, अनि तपाईँ बनाउनुहोस् एचडियुहरू भन्छौँ हामी। तर एचडियु आइसियु मात्रै भएर पुग्दैन, मेन पावरको पनि व्यवस्था गर्नुपर्छ, होइन।
मेन पावरको कति अभाव छ हामीलाई?
मेन पावर चाहिँ अहिले बजारमा उपलब्ध नै छ, होइन। नेपालमा स्वास्थ्यको मेन पावरको सर्टेज चाहिँ छैन।
तर जस्तो बाँकेमै भनौँ न, आज चिकित्सकहरूले नै भनिरहेका छन् अब हामी उपचार गर्न सक्ने अवस्था छैन, त्यहाँबाट चितवन ट्रान्सफर भइरहेछन्, त्यहाँ हामीले यहाँबाट फेरि केन्द्रबाट थप स्वास्थ्यकर्मी पठाउँछौँ,
त्यो यस्तो त्यो त गर्नै पर्यो नि, त्यो त गर्नै पर्छ नि, त्यो त गर्नुपर्छ, त्यो त असल तरिका हो नि। एक ठाउँमा बिरामी राख्न सकिएन भने अर्को ठाउँमा पठाएर उपचार गर्नुपर्छ। किनभने यो आइसियु बनाउने कुरा, एचडियु बनाउने कुरा आज चाहियो आजै बन्ने कुरा होइन नि। भोलि काठमाडौँमा एकदम धेरै बिरामी भए पोखरामा, के अरे वीरगन्जमा, चितवनमा बेड खाली भयो भने त्यहाँ ट्रान्सफर गर्नुपर्छ, त्यो त गर्नुपर्छ।
तर जिल्लागत रूपमै तयारी गर्न सकिने अवस्था छ वा पहिलोबाट दोस्रोको बिचमा त्यो तयारी गर्न सकिन्थ्यो कि वेबमा भन्ने?
जिल्लागत रूपमा सबै तयारी त्यस्तो हुन सक्दैन। त्यस्तो एन्टी तपाईँ अरू बिमारमा हुनसक्छ, ट्युबरकुलोसिसको उपचारमा हुनसक्छ, हार्ट डिजिजको बारेमा हुनसक्छ, पेन्डेमिकमा हुन सक्दैन। तपाईँले देख्नुभयो होला न्युयोर्कमा मान्छेले बेड नपाएको, तपाईँले इटलीमा, स्पेनमा बेड नपाएको देख्नुभयो होला।
हाम्रैमा रातारात हामीले अघिल्लोचोटिकै कोरोनामा रातारात एम्बुलेन्सबाट बिरामीलाई घुमाउँदै घुमाउँदै डेथ भएका केसहरू रिपोर्टिङ गऱ्यौँ हामी आफूले।
महाशक्तिलाई त त्यति गाह्रो छ। त्यो यस्तो कुरा हो।
योचोटि चाहिँ त्यस्तो सरकारले तयारी गरेको छ कि छैन भन्ने मेन रह्यो, हाम्रो सिकाइ हो नि त।
त्यो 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 चाहिँ मान्छेहरूले नबुझेर त्यसो गर्नु परेको, त्यस्तो होइन, त्यो गलत कुरा थियो। र त्यति बेला पनि मैले यो बारेमा कुरा गरेका थिएँ र अहिले पनि मान्छेहरूले फोन गर्छन् मलाई, भेन्टिलेटर छ भनेर। भेन्टिलेटर खोज्ने होइन, आइसियु खोज्ने होइन, इमर्जेन्सी खोज्ने हो। इमर्जेन्सी खोजेर इमर्जेन्सीमा जाने, त्यहाँ हुन सक्ने उपचार त्यहाँ हुन्छ, हुन नसक्ने कहाँ खाली छ त्यो नेपाल सरकारलाई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई छ, त्यहाँ ट्रान्सफर गर्छ। हाम्रो मान्छेहरू दिनरात खटिरहनु भएको छ। र तपाईँले भनेको कुरा कहाँ चाहिँ साँचो हो भने महाराजगञ्जको मान्छेलाई टिचिङ हस्पिटलै चाहिएको छ भने सम्भव छैन, नहुन सक्छ बेड खाली। अब घरबाट भेन्टिलेटर आइसियु माग्ने, हुन त हाम्रो मान्छेहरूको चेतना स्तर पनि कमजोरै छ होइन, त्यस्तो संसारमा कहीँ मागिँदैन, त्यो नेपालमा मात्रै मागिन्छ। किनभने घरमै आइसियु चाहिएको छ मान्छेलाई, घरमै भेन्टिलेटर चाहिएको छ, त्यसो गर्नु हुँदैन। त्यसो गरेपछि धेरै मान्छेको डेथ हुन्छ।
जस्तो मैले यसलाई अलिक अर्गनाइज गर्न खोजेको, किनभने तपाईँले पनि भन्नुभयो पेन्डामिकमा हामीले एउटा सिकाइ भयो, अघिल्लोचोटि कोरोनाका लागि त हामी तयार नै थिएन, टेस्ट गर्ने अवस्था थिएन, तर त्यो त हाम्रो सिकाइ भयो। दोस्रो लहर फेरि त्यस्तै अवस्थामा हामी पुग्दैछौँ भने यो बिचमा चाहिँ कसरी काम भयो? अब पनि फेरि पनि हामीले चाहिँ बिरामी लिएर त्यसै गरी दौडादौड गर्नुपर्ने अवस्थाका लागि नै जिम्मे हामी चाहिँ भोग्नुपर्ने हो कि सरकारले केही तयारी गरेको छ भन्ने चाहिँ मेरो प्रश्न हो।
त्यसमा मेरो प्रश्न तपाईँलाई पनि छ, बेड छन् आइसियु छन् भनेर भिडभाड गर्ने, जुलुस गर्ने, नारा गर्ने, धरना गर्ने, बढाउने, अनि त्यसको सबै त्यस्तो कुरा नगर्नु, अनि त्यसको सबै जिम्मा स्वास्थ्य मन्त्रालयले लिनुपर्ने,
यो त सरकारले गरिरहेको छ, कहिले मूर्ति राख्न लगिरहेछ, गैर जिम्मेवारीको काम चाहिँ राज्य पक्षबाट नै भइरहेछ कतिपय ठाउँ।
आफूले गर्ने होइन, कसैले पनि गर्नु हुँदैन।
हामीले रोक्न सक्छौँ कि सक्दैनौँ?
होइन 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 होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको यो प्राविधिक मन्त्रालय हो, यो विशेषज्ञ मन्त्रालय हो।
मन्त्रालयले आग्रह मात्रै गर्ने हो वा तपाईँले अघि भन्नुभयो डन्डा लाउने ठाउँ हुन्छ कि?
ल एन्ड अर्डरको काम स्वास्थ्य मन्त्रालयले गर्दैन। स्वास्थ्य मन्त्रालय भनेको त विज्ञताको आधारमा काम गर्छ। यो यो गर्यो भने सङ्क्रमण बढ्छ, यो गर्यो भने घट्छ, यो गर्नु हुँदैन। तपाईँले के सुन्नु भएन म बोलेको? मैले सधैँ भनिरहेको छु त, भिडभाड नगर्नुहोस्। सरकारी पक्ष वा इतर पक्ष, रुलिङ पार्टी, अपोजिसन पार्टी, कसैले पनि यो भेला, जुलुस, नारा, यो चाहिँ आमसभा यो नगर्नुहोस् भनेर भने छ त। यो आमसभा र कोभिड-19 चाहिँ एक आपसमा परस्पर विरोधी कुरा हो। यो संसारले थाहा पाएको छ नि। म त एउटा चाहिँ स्वास्थ्य वैज्ञानिक भएको भएर मैले थाहा पाएको छु नि यो कुरा, हैन? यो कुरा त भनेको छ हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भन्ने कुरा हो, भन्छ यसले मान्छेलाई, तपाईँलाई थाहा होला। झन्
प्रधानमन्त्रीले भोलि नै धरहरा उद्घाटन गर्दै हुनुहुन्छ, कति मान्छे भेडा हुने हुन् त्यहाँ।
धेरै जनस्वास्थ्यका मापदण्ड फलो नगरिकन त्यो हुँदैछ भने त्यो पनि गर्नु हुँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो भिड भयो भने जनस्वास्थ्यका मापदण्ड कायम नहुने कुरालाई कहिल्यै पनि प्रश्रय दिँदैन, त्यो जोसुकैले गरेको होस्।
तर यो राजनैतिक दललाई, यो मन्त्रालयमा बसेर राजनैतिक दललाई वा सरकारलाई सम्झाउन चाहिँ नसकिँदो रहेछ है।
हामीले सम्झाइरहेछौँ, हाम्रो लेभलबाट हामीले गर्ने काम हामीले 100% प्रयास गरेका छौँ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको धारणा सिसिएमसीमा पनि लगेका छौँ। भलै यो स्कुलहरू बन्द गर्ने कुरा हामीले गर्न चाहेको झन्डै 18-20 दिन अगाडि थियो, अहिले आएर 3-4 दिन अगाडि मात्रै यो इफेक्टिभ भयो। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले नजानेर भएको होइन र
कोअर्डिनेसनमा गाह्रो भयो, शिक्षा मन्त्रालयले मानेन,
जसले डिसिजन गर्नुपर्ने उहाँहरूले ढिलो गरिदिनु भयो, होइन? र ढिलो गरेको कारणले गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गरेको थियो।
सिसी
र मैले के अपिल गरेको थियो भने स्कुल नपठाउनु बच्चा, स्कुल नचलाउनु भन्ने प्रिन्सिपलहरूलाई भनेको थियो। र मैले के भनेको थिएँ भने तपाईँले स्कुल खोलेर बच्चा बिरामी पऱ्यो भने त्यसको खर्च पनि तपाईँले गर्नुपर्छ उपचार, र बच्चा मऱ्यो भने त्यसको जवाफ पनि तपाईँले दिनुपर्छ भनेको थिएँ मैले प्रिन्सिपल प्रधानाध्यापकहरूलाई।
त्यसपछि बल्ल दबाबमा पर्यो।
अब त्यो कुरा भनेपछि त एक दिन त मान्छेले सुन्न कर लाग्छ साँचो कुरा भनेपछि।
हामीले 25,000 चाहिँ टेस्ट गर्ने क्षमता बढायौँ अघिल्लोचोटि, अहिले हामी त्यसको क्षमता बढाउँदैछौँ। के छ तयारी?
अहिले बढिरहेछ, जस्तो हामी दिनमा 2000 3000 टेस्ट गरेको थियौँ होइन, अहिले 9-10 हजार भइरहेछ। त्यो आवश्यकता अनुसार बढ्दै जान्छ, त्यसमा हाम्रो लिमिटेसन छैन। तपाईँले त 25,000 त आरटिपिसिआरको कुरा हो,
अघिल्लोचोटि हामीलाई बिचबिचमा किटहरू अभाव भयो होइन, अनि हामीले चिनबाट किट वेट गर्नु पर्यो, जिल्लाहरूमा परीक्षण रोक्नु पर्यो। अहिलेको अवस्था के छ? अहिले तपाईँहरूसँग पर्याप्त स्टक छ?
अहिले त्यो अवस्था छैन। हामीसँग स्टक पनि छ, पाइपलाइनमा पनि छ, हामीले एन्टिसिपेट गरेका छौँ। हामी अहिले किटहरू अभाव हुने अवस्था छैन।
जस्तो भारतमा कोरोना सङ्क्रमणको एकदमै लहर बढ्दै गर्दा त्यहाँ चाहिँ एकदमै धेरै अक्सिजनको अभाव देखियो। नेपालबाटै पनि भारतमा अहिले नेपालगञ्जबाट अक्सिजन गइरहेको अवस्था देखिन्छ। हामीसँग चाहिँ अक्सिजनको सपोर्ट कतिको एभाइलेबल छ, कस्तो छ तयारी?
अब अक्सिजन 3 खालको अक्सिजन हुन्छ होइन, 3 किसिमले म्यानेज गरिन्छ। एउटा अक्सिजन प्लान्ट, त्यसको लागि र मेटेरियल कहीँबाट ल्याउनु पर्दैन होइन। हामीसँग धेरै अस्पतालमा अक्सिजन प्लान्टहरू छन् होइन,
सञ्चालनमै छन्?
धेरै ठाउँमा सञ्चालनमै छन्। जस्तो गण्डकी प्रदेशमा गोर्खा बाहेक सबै जिल्लामा प्लान्टहरू छन्। कहीँ बिग्रेका होला नि, त्यस्तो छ भने मर्मत गर्नुपर्छ। काठमाडौँका अस्पतालमा केही बिग्रेका पनि छन्, केही काम पनि गरिरहेछन् र त्यो चाहिँ अब छिटो बनाउनुपर्छ, नभए भने त्यसको विकल्प सोचिहाल्नुपर्छ।
वीर अस्पतालकै बिग्रेको भन्ने सूचना आइरहेको छ।
हामीले त्यहाँको पदाधिकारीहरूलाई बोलाएर भनिसकेछौँ। र अर्को चाहिँ अक्सिजन फिलिङ ट्याङ्क हुन्छ, अक्सिजन ल्याएर भर्ने लिक्विड अक्सिजन, जस्तो टेकुमा ट्रमा सेन्टरमा त्यो खालको प्रविधि छ। यदि त्यहाँ पनि फिल गरिहाल्नुपर्छ। तेस्रो भनेको अक्सिजन उद्योगहरू छन् होइन। अक्सिजन उद्योग काठमाडौँमै पनि छन्, बाहिर पनि छन्, तर बाहिरबाट बोकेर ल्याउँदाखेरि त्यति कस्ट इफेक्टिभ हुँदैन। जस्तो चितवनबाट अक्सिजन बोकेर ल्याउनु पऱ्यो भने अक्सिजन त हावा हो, गरुङ्गो छैन, तर त्यो ल्याउने सिलिन्डर गरुङ्गो छ, त्यस भएर कस्ट इफेक्टिभ हुँदैन। त्यो नहुने भएर जुन ठाउँमा जति अक्सिजन चाहिन्छ त्यति त्यति मात्रै अक्सिजन प्लान्ट चाहिँ राखेका छन् मान्छेहरूले। जस्तो चितवनमा भएको प्राइभेटको अक्सिजन प्लान्टले काठमाडौँमा सप्लाई गर्न सक्दैन अरू बेलामा, किनभने महँगो पर्छ। त्यही ठाउँमा सप्लाई गर्दा उनीहरू कस्ट इफेक्टिभ हुन्छ, बाहिर चाहिँ लगेर हुँदैन। त्यस्तै काठमाडौँमा भएको अक्सिजन प्लान्टले काठमाडौँमा सप्लाई गर्दा सस्तो पर्छ, अब बाहिर पोखरा पठाउनु पऱ्यो भने महँगो पर्छ, किनभने सिलिन्डर बोक्नुपर्छ। त्यसो भएको भएर अहिले जे जति अक्सिजन प्लान्टहरू छन् उहाँहरूलाई बोलाएर हामीले अस्ति 8 गते मिटिङ गऱ्यौँ र उहाँले प्रोडक्सन चाहिँ हामी गर्न सक्छौँ भन्नुभएको छ, केही केही फेसिलिटेसन गरिदिनुहोस् भन्नुभएको छ। हामीले उहाँहरूले सिलिन्डरको उहाँहरूलाई जरुरी रहेछ, ठुलो सिलिन्डर, सानो सिलिन्डरको त खासै काम छैन यसमा।
जस्तो दैनिक 15,000 सङ्क्रमित भयो भने होइन, स्वास्थ्य मन्त्रालय, हामी यसमा पनि त्रास सिर्जना नगरौँ, तर स्वास्थ्य मन्त्रालयले नै केही गरी यो स्थिति भयावह हुँदै गयो भने 15,000 सङ्क्रमित भयो भने त्यस्तो अवस्थामा हामीले अक्सिजन पुर्याउन सक्छौँ? कति चाहिन्छ अक्सिजन?
अब ठ्याक्क अक्सिजन कति चाहिन्छ भनेर भन्न सकिँदैन होइन, कति मान्छेलाई अक्सिजन चाहिएला होइन, कतिलाई नचाहिएला, कुन दरमा चाहिएला, त्यो क्यालकुलेट चाहिँ गर्न सकिँदैन। तर एउटा कुरा इम्पोर्टेन्ट के छ भने हामीसँग भएका अस्पतालमा जहाँ जहाँ प्लान्ट छन् तिनलाई 24 घन्टा चलायो, जहाँ जहाँ मर्मत गर्नुपर्ने छ मर्मत गर्यो, गर्दै पनि छन्। जहाँ प्राइभेट अक्सिजन कम्पनीहरू छन् उहाँहरूले सिलिन्डर माग्नु भएको छ, हामी सिलिन्डर उहाँहरूलाई अलिकति भन्सार छुटमा चाहिँ हामीले ल्याउन खोजिरहेछौँ। र यी सबै कुरा गर्न सक्यो र हामीले एन्टिसिपेट गरेकै लेभलको इन्फेक्सन भयो भने म्यानेज हुन्छ, तर सङ्क्रमण चाहिँ हामीले चाहे जस्तो मात्रै हुँदैन होइन। भोलि चाहिँ काठमाडौँमा 60 लाख मान्छे बस्छन्, 20 लाख मान्छे सङ्क्रमित भयो भने अब अक्सिजनले पनि पुग्दैन, बेडले पनि पुग्दैन, स्वास्थ्यकर्मीले पनि पुग्दैन, अरू आइसियु फेसिलिटी भेन्टिलेटरले पनि पुग्दैन।
धेरैले चाहिँ पहिला जस्तो तरिकाले कन्ट्याक्ट ट्रेसिङ हुन्थ्यो, अहिले त्यो कन्ट्याक्ट ट्रेसिङ भइरहेको छैन। बिरामी आफै अस्पताल गएर चेक गराउने अवस्था त एउटा भयो लक्षण देखिएपछि, होइन भने वडा तहबाट घरमा कोही सङ्क्रमित भयो भने दोस्रोलाई ट्रेसिङ गर्ने चाहिँ कम भइरहेछ, किन हो यो?
यो तपाईँहरूको ब्लेम मात्रै हो, कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग भएको छ। हामीसँग तपाईँलाई चाहिन्छ भने म डेटा पनि दिउँला।
पहिला वडा तहमा कर्मचारी राखेर कन्ट्याक्ट ट्रेसिङ गरिराखिएको थियो, त्यो अवस्था छ अझै?
होइन, त्यो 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 हेर्नुहोस्, कन्ट्याक्ट ट्रेसिङको काम पालिकाहरूले गर्नुभएको छ, जहाँ पालिकाले गर्न सकेका छैन त्यहाँ चाहिँ हाम्रो इडिसिडीको नेतृत्वमा भएको छ। र त्यसमा काठमाडौँ महानगरपालिकामा पोहोर सालदेखि नै हामीलाई अलिक कन्भिन्स गर्न टाइम लागेको थियो। पोहोर साल पनि काठमाडौँ महानगरपालिकाले धेरै गरेन कन्ट्याक्ट ट्रेसिङ, र अरू नगरपालिकाहरूले काठमाडौँमा राम्रोसँग गर्नुभएको थियो। भलै त्यो एकदमै 100% भएन होला म मान्छु, तर कन्ट्याक्ट ट्रेसिङ जस्तो अहिले फरक खालको भेरिएन्ट भाइरस भेटिएको छ पोखरामा, काठमाडौँमा, हामीले राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गरेछौँ। हामीसँग इभिडेन्स छ, कति पोजिटिभ आयो कति नेगेटिभ आयो सबै छ हामीसँग अहिले।
तर यो फैलावट त्यहाँभन्दा भयावह छ, कन्ट्याक्ट ट्रेसिङको गति पनि त्यस्तै हुनुपर्ने हो कि?
हुनुपर्छ, किनभने कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। र अहिले 2-3 दिन यता इन्फेक्सनको दर बढेको छ, त्यसो भएर हामीले कन्ट्याक्ट ट्रेसिङको स्पिडलाई पनि बढाउँदै गएका छौँ।
अर्को चाहिँ अब यो कोभिडलाई रोक्नलाई क्वारेन्टिनको प्रभावकारिता एकदमै धेरै आवश्यक हुन्छ। अघिल्लोचोटि पनि क्वारेन्टिनको व्यवस्थापन गर्दा गर्दै त्यसमा प्रश्नहरू धेरै उठ्दै गए, त्यो कारणले क्वारेन्टिन बिस्तारै होइन गाउँपालिकाहरूले नगरपालिकाहरूले छोड्दै छोड्दै गएको जस्तो देखियो। अब अहिले चाहिँ सरकारले तपाईँहरूले के भनिरहनु भएको छ, क्वारेन्टिनको व्यवस्थापनमा कसरी काम गरिरहनु भएको छ?
अब क्वारेन्टिनमा चाहिँ अहिलेको हाम्रो पोलिसी भनेको होम क्वारेन्टिनै हो होइन, किनभने मान्छेहरूलाई एउटा डर्मिटोरीमा एउटा भवनमा ल्याएर राखेर त्यहाँ खाने बस्ने, पानी पिउने पानी, के अरे नुहाउने ठाउँ, दिसा पिसाब गर्ने ठाउँ, त्यो सबै कुरा व्यवस्थापन गर्न देशकाल परिस्थिति अनुसार अलि गाह्रै छ। किनभने जुन देशमा सामुदायिक भवनहरू हुन्छन् जहाँ चाहिँ यस्ता फेसिलिटीहरू राम्रो छन् त्यो ठाउँमा अलि सम्भव छ। नेपाल जस्तो ठाउँमा क्वारेन्टिनमा हामीले प्रयोग गरेका मोडल भनेका स्कुलमा राखेका मोडल हुन् होइन, त्यहाँ चाहिँ मान्छेहरूलाई धेरै दुःख भयो। त्यसो भएर मान्छेहरू अहिले संस्थागत क्वारेन्टिनमा धेरै बस्नुभएको छैन र हामीले पनि त्यसलाई प्रायोरिटाइज गरेको छैन, होम क्वारेन्टिनमै बस्नु भएको छ होइन। जसलाई होम क्वारेन्टिनमा बस्न सक्ने सुविधा छैन उहाँहरूलाई चाहिँ हामी व्यवस्था गर्छौँ, मिलेसम्म होम क्वारेन्टिनमै राख्ने हो। त्यसो गर्दा दुईवटा फाइदा छ, एउटा चाहिँ घरमा भएको हुनाले म अलि आइसोलेटेड छु भन्ने पनि फिल हुँदैन, अर्को कुरा खानपिन अरू व्यवस्थापन गर्नलाई चाहिँ घरमा सजिलो छ, नम्बर एक। र तर हामीले अहिले के प्लान गरिरहेछौँ कि 7वटा प्रदेशमा चाहिँ 1-1 हजारका 7वटा होल्डिङ सेन्टर बनाउने, काठमाडौँमा पनि त्यही अनुसार बनाउने, जरुरी पऱ्यो भने थप्ने। काठमाडौँमा क्वारेन्टिन गर्नलाई गाह्रो छैन, यहाँ चाहिँ होटलै लिएर क्वारेन्टिन गर्न सकिन्छ, तर जिल्लातिर क्वारेन्टिन गर्नमा अलि व्यवस्थापन गर्न त्यहाँ चाहिँ गाह्रो भएको छ।
सिमानाका भएका जिल्लाहरूमा
त्यसो भएर हामीले होम क्वारेन्टिनलाई अलि प्रायोरिटीमा राखेका छौँ। त्यसो भएर हामीले चाहिँ के अरे पोइन्ट अफ इन्ट्रीमा चाहिँ 10वटा मास्क दिने, मास्क लगाउने तरिका बुझाउने, कति ठाउँमा अझ पनि एप्लाई भएको छैन, कति ठाउँमा भएको छ, कहीँ सर्टकमिङ छन् भने हामी काम गर्ने भनेर हामी आज पनि तपाईँलाई अहिले म इन्टरभ्यू दिनुभन्दा अगाडि म त्यही मिटिङमा थिएँ होइन, र हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ। र आइसोलेसनको लागि पनि जसलाई समस्या छ उसलाई चाहिँ संस्थागत आइसोलेसनमा अस्पतालमा राख्ने, जसलाई चाहिँ घरमा बस्न समस्या छैन उहाँहरू होम आइसोलेसनमा बस्ने। र होम आइसोलेसनमा बस्दाखेरि पोहोर साल हामीले स्थानीय पालिकाहरूलाई, पालिकाका स्वास्थ्य संस्थाहरूलाई फलोअप गर्न भन्यौँ र यसपटक हामीले चाहिँ के गरेका छौँ भने यसमा आउटसोर्सिङ गरेका छौँ। जस्तो कसैले चाहिँ कुनै कम्पनीले काम गर्न सक्ने स्वास्थ्य कर्मीहरू भएको संस्थाहरूले के अरे होम आइसोलेसनमा बस्ने मान्छेहरूको लागि फलोअप गर्यो भने प्रति बिरामी 200 रुपियाँको दरले दिने भनेर हामीले पब्लिकली आह्वान गरेका छौँ। र कतिपय संस्थाहरू अहिले चाहिँ इन्ट्रेस्ट देखाएर आउनु भएको छ, उहाँहरूले काम पनि गरिरहनु भएको छ। र त्यसो भएर आउटसोर्सिङ गरेर होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई चाहिँ फलोअप गर्ने, ट्रिटमेन्ट दिने, उपचार गर्ने, काउन्सेलिङ गर्ने हामीले व्यवस्थापन गरेको छौँ यसबाट।
यो सीमाबाट मान्छेहरू त वारवार्ती आइरहेछन् होइन, नेपालीहरू पनि आइरहेछन्, उनीहरू सबैको परीक्षण गर्न सकिएको छैन वा गरिएको छैन। हामीले नाकाकै भिडियोहरू हेऱ्यौँ भने पनि मानिसहरू आइरहेछन्, त्यसमा चाहिँ यो हामीले किन नाकामा चाहिँ सबैको परीक्षण गर्न नसकेको?
त्यो सम्भव छैन होइन, परीक्षणमा सबै मान्छेको जाँच गर्नलाई सम्भव छैन, किनभने सबैलाई सम्भव छैन, किनभने
सीमाबाट आउनेलाई पनि सम्भव छ, उनीहरूलाई हामीले PCR रिपोर्ट अनिवार्य गर्न सक्थ्यौँ कि? त्यसरी मन्त्रालयले सोचेको छैन।
त्यो त्यसरी हामी त्यो लाइनमा हामी विचार गर्दैनौँ, किनभने पोहोर साल यो मेथड फेल खाइसक्यो, पोहोर साल फेल भएको मेथड फेरि यो पटक गर्ने कुरा आउँदैन। किन नेपालभित्र पहिला कुरा सुनिसक्नुहोस्, नेपालमा आउने तपाईँ आज गोरखपुरमा हुनुहुन्छ, भोलि तपाईँ भैरवा भएर काठमाडौँ आउन चाहनुभयो भने तपाईँ बोर्डरमा कति दिन बस्न चाहनुहुन्छ?
तर नाका व्यवस्थित गर्न सके त कोभिड नियन्त्रणमा आउँथ्यो कि?
एक दिन, 10 दिन, कति दिन? र तपाईँलाई लाग्ने कुरा, तपाईँलाई प्रभावकारी हुने कुरा, मलाई चाहिँ प्रभावकारी हुने कुरा जनतालाई पनि त्यही प्रभावकारी हुन्छ। त्यसो भएर आफ्नो देश आउन चाहने मान्छेहरूलाई के अरे सीमामा रोकेर, पोहोर साल रोकेकै हो नि, मान्छे महाकाली नदीमा पौडी खेलेर पनि छिरे नि।
परीक्षण रिपोर्टले भन्न सके।
त्यसो भएर हामी गरिब छौँ, हामी नसक्ने छौँ नेपाली, त्यसो भएर विदेशमा रोजीरोटीका लागि जान्छौँ र त्यहाँ पनि हाम्रो रोजीरोटी गुमेपछि फेरि गाउँमा फर्केर आउँछौँ, सरसापट ऐँचो पैँचो गरेर खाएर ज्यान धान्छौँ। यस्तो अवस्थाको नेपाललाई तपाईँले रोकेर राख्नु मिल्दैन। र हामीले चाहिँ आउँदाखेरि सिम्टम भएका मान्छे अथवा आएकोमा चाहिँ जसलाई एकजनालाई सिम्टम छ भने ऊ मान्छेसँग आउनेहरूलाई र इन्डियाको पकेट एरियाबाट आउने मान्छेहरूलाई हामीले गरेका छौँ जाँच। यो जाँचलाई हामी अझ बढाउन चाहँदैछौँ। र अर्को इम्पोर्टेन्ट कुरा पनि बुझ्नुपर्ने के छ भने तपाईँले चाहिँ जुन पोइन्ट अफ इन्ट्रीहरू छ, सीमानाका छ, त्यहाँ टेस्ट गरेर लामो समय लगाइदिनु भयो भने मान्छे चोर बाटोबाट पस्छ। नेपालको 1400 भन्दा बढी किलोमिटर हरेक मिटरबाट छिर्न सक्ने सिमाना छ इन्डियासँग जोडिएको। त्यसो भएर त्यो कुरा त्यति प्रभावकारी छैन। बरु आउँदाखेरि मान्छेलाई तपाईँलाई हामी धेरै ढिलो गर्दिनौँ, तपाईँ सीमा नाकाबाटै आउनुहोस्, हात सेनिटाइज गर्नुहोस्, मास्क लगाउनुहोस्, यो 10वटा मास्क लिएर जानुहोस्, 10 दिनसम्म लगाइदिनु होला यो मास्क भन्यो भने त्यो तरिकाले बरु इन्फेक्सन कम गर्न सकिन्छ।
स्वास्थ्य कर्मीहरूले केहीले चाहिँ पहिलो चरणमै पनि हामीले चाहिँ भत्ता पाएनौँ भनेर होइन धरना समेत गरे होइन, मन्त्रालयमा त बरु कर्मचारीहरूले, तपाईँहरूले, मन्त्रीले पनि लिनुभयो। ती कर्मचारीहरूलाई कसरी एड्रेस गर्नुहुन्छ? अस्पतालहरूसँग तपाईँले कुराकानी गरिरहनु भएको छ यो भत्ताको विषयमा?
हामीले जोखिम भत्ता कसरी दिएको थियो भन्ने कुरा पनि बुझ्नुपर्छ। बागलुङ अस्पतालमा 2 जना बिरामी 1 महिना 28 दिन राखेको 1 करोड 46 लाख रुपियाँ जोखिम भत्ता मागे 2 जना बिरामी। बरु 5 स्टारमै लगेर राखेको भए भने दिनमा 20,000 खर्च हुन्थ्यो होला, 28 इन्टु 20 5 लाख कतिमा पुग्थ्यो। त्यसो भएर त्यस्तो खालको पैसा बाँड्ने साधन स्रोत नेपाल सरकारसँग छैन। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जसले कोभिडको बिरामी उपचार गर्यो उसले पैसा पाउने मेकानिजम डेभलप गरेको छ। र साधारण बिरामी छ भने 3,500 प्रति बिरामी प्रतिदिन अस्पताललाई, अलि जटिल छ भने 7,000 रुपियाँ प्रति बिरामी प्रतिदिन, र सिरियस बिरामी छ, आइसियुमा छ भने प्रति बिरामी प्रतिदिन 15,000 रुपियाँका दरले हामीले चाहिँ पैसा दिने व्यवस्था गरेका थियौँ। जो चाहिँ जुन अस्पतालले कोभिडका बिरामी उपचार गरे उनीहरूलाई जोखिम भत्ता पनि पुग्यो, हैन, किनभने पाए नि पैसा, यो त रेट हो, यो रेट अनुसार हामीले पेमेन्ट गरेका छ। जसले चाहिँ एकदम थोरै कोरोनाका उपचार गरे, कोरोना लाग्छ भनेर भागे, ती मान्छेहरूले जोखिम भत्ता पाएनन्। जस्तो तपाईँलाई जुन कुनै अस्पतालले, म प्रसुति गृहको डाइरेक्टर थिएँ, हामी कहाँ कोरोना राख्ने प्लान थिएन, हामीले चाहिँ एउटा बिरामी आयो 5 दिन बस्यो, 7,000 5 7 35,000 रुपियाँ पाए अस्पतालले। त्यो 35,000 रुपियाँ ती डाइरेक्टली बिरामीको उपचार गर्ने स्वास्थ्यकर्मीलाई दिँदा त राम्रै पैसा हुन्थ्यो, हैन? त्यसो भए तर धेरैलाई बाँड्न थालेपछि त्यो पैसा थोरै भयो,
जसले कोभिडको उपचार गर्यो उसलाई भत्ताबाट रोकिएको वा उसले नपाएको अवस्था छैन।
कहीँ रोकिएको छैन। तर उपचार नगरेका मान्छेले महिनामा एउटा उपचार गरेर त धेरै जोखिम पाउने कुरा भएन नि।
अब अन्त्यमा चाहिँ यो हाम्रो लागि चाहिँ अहिले जुन दोस्रो लहरको कोरोना सङ्क्रमण फैलिरहेछ, यो चाहिँ कहिले चाहिँ सबैभन्दा बढी जटिल बन्न सक्छ र हामी कहिलेसम्म यसलाई नियन्त्रणमा लिन सक्छौँ? मन्त्रालयले के देखेको छ, डेटा एनालाइसिस गर्दा के देखिन्छ, तपाईँहरू कसरी तयारी गरिरहनु भएको छ?
अहिलेसम्म हेर्दाखेरि हामीले जसरी सोचिरहेका छौँ, हामीले जसरी प्लान गरिरहेका छौँ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले गरेको प्लानमा एकाकार गरेर सहयोग गर्नुभयो भने यो इन्फेक्सन ओह्रालो लाग्छ र संसारमा सफल तरिकाले कोभिड-19 को म्यानेज गर्ने देशहरूमा त्यहाँको स्वास्थ्य मन्त्रालयले गरेको निर्देशन सरसल्लाह अनुसार जनताले काम गर्छन्। त्यस्तो ठाउँमा सरकारले पनि काम गर्छ, अरू सङ्घ संस्थाले पनि काम गर्छन्। त्यसो भएर त्यहाँ कन्टेनमेन्ट गर्ने र सङ्क्रमण ओह्रालो लाग्ने हुन्छ। जहाँ फलो गरिँदैन, जहाँ डेमोक्रेसीको नाउँमा नारा लगाउने, जुलुस गर्ने, आमसभा गर्ने, भिडभाड गर्ने, होइन, भनेको नमान्ने, मेरो आफ्नो घरमा कोरोना नआएसम्म कोरोना छैन भनिदिने, यो कोरोना त डब्लुएचओले बनाएको रोग हो भन्न पनि पछि नपर्ने, त्यही कुरालाई चाहिँ सञ्चार माध्यमहरूले हाइलाइट गर्ने, जुन चाहिँ उल्टो बाटो हामी हिँडिरहेछौँ नि पटक पटक, त्यो उल्टो बाटो हिँडियो भने आउने 3 महिनामा सम्म यो बढ्छ। हाम्रो एन्टिसिपेसन 3 महिनापछि यो ओह्रालो लाग्छ।